आजको युट्युब र ट्विटर स्पेस दुवैतिरको बसाइमा साथीहरूलाई स्वागत छ। हिजोबाट सेतोपाटी नेपालको डिजिटल पत्रिका ट्यागलाइन सहित एउटा नयाँ एक्सपेरिमेन्ट गर्यो नेपालको अनलाइन मिडियामा भनौँ न। हामीले पत्र पत्रिका, प्रिन्टको पत्र पत्रिका त किनेर पढ्थ्यौँ नै, अनि तर अनलाइनमा चाहिँ यसरी सब्सक्राइब, विज्ञापन र सब्सक्रिप्सनको के अरे हाइब्रिड मोडल भनौँ न, त्यस्तो गर्न एउटा नयाँ प्रयोग गरेको जस्तो देखिएको छ। अनि वास्तवमा सेतोपाटीले चाहिँ यो धेरै वर्ष पहिला यो विषय चर्चामा ल्याएको थियो, अनि तर कुनै कारणले त्यतिखेर सुरु हुन सकेको थिएन। अनि त्यस पछाडि अब आजदेखि सेतोपाटीको प्रिमियम स्टोरीहरू पढ्न सब्सक्रिप्सन गर्नुपर्ने भन्ने जस्तो चाहिँ हिजो कुरा बुझ्यो है। हिजो त्यो आयो, त्यसको अहिले ट्विटरमा चर्चा पनि छ। अनि अब यसको चाहिँ अलिकति चर्चा नेपाली मिडियाबारे मैले योभन्दा अगाडि गरेको चर्चासित जोडेर, त्यसमा मात्रै सीमित नभइकन तर त्यसलाई पनि जोडेर म आज अलिकति कुरा गर्छु होइन। यसमा भारतको एउटा अनुभव के छ भने, भारतमा अरू धेरै मिडियाहरूले भन्दा पहिला लगभग स्थापनाकालदेखि नै यो सब्सक्रिप्सन मोडलमा गएको एउटा चाहिँ सानोतिनो तर सानोतिनो जस्तो देखिने तर एकदमै प्रभावशाली, इम्प्याक्टफुल भनौँ न, त्यस्तो खालको एउटा आउटलेट छ न्युज लन्ड्री भन्ने होइन। उनीहरूको ट्यागलाइन नै pay to keep news free भन्ने छ। अनि उनीहरूले धेरै पहिलादेखि एक्सपेरिमेन्ट गरेका हुन्, कति 10 वर्ष भयो होला, 10 वर्ष पहिलादेखि भिडियो हेरेको जस्तो लाग्छ मलाई उनीहरूको। अनि त्यस पछाडि पछिल्लो समय त इन्डियामा त्यस्तो थुप्रै चलिसकेको थियो। फेरि अब इन्डियाको नेपालको तुलना चाहिँ रिलेटिभली कमै हुन्छ, किनभने उनीहरूको चाहिँ विज्ञापनको पनि बजार भयङ्कर ठुलो, अब सब्सक्रिप्सन बेस पनि मान्छेहरूको रिडर बेस पनि अथवा भ्युवर बेस पनि पोटेन्सियली एकदमै ठुलो। अनि त्यति हुँदाहुँदै पनि मिडियाको दुरावस्था छ, त्यो आफ्नै ठाउँमा छ, तर उनीहरूको नेपालको त्यति धेरै कम्पेरेबल हुँदैन। नेपालमा चाहिँ यो थप सान्दर्भिक किन भएको जस्तो मलाई लाग्छ भने, पछिल्लो समयमा अब यो मूलधारका मिडिया त खतमै भइसके, अनि त्यसो हुँदा अब चाहिँ यो के अरे पोडकास्टर र युट्युबरहरू चाहिँ अबको मिडिया हुन्, अब यिनीहरू इस्टाब्लिस हुनुपर्छ, पुरानालाई चाहिँ धराशायी पार्नुपर्छ भनेर अनि एकदम सङ्गठित प्रयास नै भइराखेको जस्तो मैले देखिराखेको छु। अनि त्यसो हुँदाखेरि अलिकति यिनीहरू भायबल नभए पनि बरु ठिकै छ, यो सबै उ गरे, यिनीहरूले राम्रो काम गरेनन् बरु खराब काम गरे भन्ने किसिमले त्यो सिलसिलाबद्ध रूपमा भिडियोहरू आएको जस्तो देखिएको छ। अब यसले सबैभन्दा ठुलो मोमेन्टम पाएको त्यस किसिमको उसले स्केप्टिसिजम भनौँ कि अब के भनौँ त्यसले, त्यो भनेको उहिले जमानामा त्यो रवि लामिछानेको के अरे प्रेस मिट पछाडि हो। अनि तर पछिल्लो समयमा चाहिँ युट्युबमा केही भिडियोहरूको मैले एउटा भिडियोको मैले केही दिन पहिला चर्चा गरेको थिएँ, आज अर्को एउटा भिडियोको चर्चा पनि सँगै जोडेर गर्छु है। त्यो भएपछि के हुन्छ भने सेतोपाटीमा भइरहेको डेभलपमेन्ट एक किसिमको भयो, हाम्रो त मिडिया इकोसिस्टममा भएको एउटा डेभलपमेन्ट हो नि त त्यो। अनि तर अन्यत्र के भइरहेको छ भन्ने, ए ओके, दुईवटा भिडियोको म आज चर्चा गर्छु है। ल, एउटा छ एकजना टङ्क दाहाल भन्ने हुनुहुँदो रहेछ, के ज्ञानी भन्ने हो त्यस्तोलाई, बहुज्ञानी, बहुज्ञानीले पनि अलि पुग्दैन होला क्या, सबै कुरा थाहा भएकोलाई के भन्छ, सर्वज्ञानी। बहुज्ञानी भयो भने त अपमान हुन्छ होला उहाँको, सर्वज्ञानी हुनुहुँदो रहेछ। अनि उहाँले चाहिँ माफिया मिडिया कि माफिया नेपाली मिडिया के भन्ने चाहिँ थम्बनेल राखेर एउटा भिडियो बनाउनु भएको छ, लाखौँ मान्छेले त्यो हेरेका छन्। त्यो कतै एक डेढ महिना पुरानो जस्तो लाग्छ, मैले केही दिन पहिला फेला पारेर उहाँको खुब चर्चा सुनिसके पछाडि मैले खोजेर हेरेँ है। मैले योभन्दा अगाडि चाहिँ प्रोजेक्ट कुरा भन्नेको एउटा भिडियोको चर्चा गरेको थिएँ, त्यसले चाहिँ हु कन्ट्रोल्स नेपाली मिडिया, कसको इसारामा चल्छ नेपाली मिडिया भन्ने थम्बनेल अनि हु कन्ट्रोल्स भन्ने अङ्ग्रेजीमा टाइटल राखेर गरेको थियो। त्यस पछाडि रिसेन्टली मैले अर्को एउटा भिडियो हेरेँ, the Nepali comment भन्नेको चाहिँ उनीहरूले आफ्नो आस्क मी एभ्रिथिङ टाइपवाला एउटा भिडियो हेरेको थिएँ। त्यसमा चाहिँ उनीहरूले आफ्नो बारेमा मान्छेहरूले सोधेको प्रश्नहरूको जवाफ दिँदाखेरि चाहिँ अब यस्तो खालको युट्युब च्यानलहरूले के कसरी चल्छन्, के कसरी गर्छन् भन्ने चाहिँ अलि इन्साइट दिने खालको भिडियो छ। The Nepali comment भनेर सर्च गर्नुभयो भने तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ है। अब यो मध्ये प्रोजेक्ट कुराको मैले पहिला एक दिन चर्चा गरेको छु। तपाईँहरू मेरो युट्युब च्यानलको मिडिया क्रिटिक भन्ने प्लेलिस्टमा जानुभयो भने त्यहाँ मिडियासित सम्बन्धित यो भिडियो पनि त्यसैमा आउँछ।
अनि त्यस पछाडि त्यहाँनिर त्यो लगायत अरू भिडियोहरू पनि मैले मिडियासित मेरो 8-9वटा पुगिसक्यो प्लेलिस्ट पनि, भिडियो धेरै भएसँगै त्यहाँ गएर हेर्न सक्नुहुन्छ। अनि अब यो ट्विटरमा चाहिँ भेट्न गाह्रो हुन्छ होला, किन धेरै तल पुग्यो होला, मेरो अलिकति धेरै ट्विट रिट्विट धेरै हुन्छ होइन। अनि त्यसको मुख्य विषय भनेको चाहिँ के थियो मेरो त्यसमा भने, त्यसमा मैले गरेको मुख्य टिप्पणी के थियो भने समस्या जनाउने कुरा भयो, अनि तर कस्तो भने त्यो चेरी पिकिङ जस्तो भयो, समस्या यो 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 छन् भनेर भन्यो, अनि तर चाहिँ त्यसको खास आधारभूत संरचनागत समस्याहरूतिर गएन एउटा कुरा। अनि त्यस पछाडि अब त्यो मिडियाले गरेको कन्ट्रिब्युसन को पट्टि नजाँदाखेरि चाहिँ मिडियाले खराब मात्रै गरेको रहेछ क्यारे भन्ने गएर अनि त्यस पछाडि यस्तो इम्प्रेसन पार्दै जाने भने चाहिँ हाम्रो यो चाहिँ ऊ चाहिँ कति हेल्दी होला, हाम्रो डेमोक्रेसी कति हेल्दी होला, अनि के साँच्चै के अरे एउटा माइक र एउटा क्यामेरा हुँदैमा त्यस्तो पोडकास्टर अथवा युट्युबरले साँच्चै के अरे प्रोफेसनल मिडियालाई रिप्लेस गर्न सक्छ त भन्ने प्रश्न सोधेर मैले त्यो चाहिँ टुङ्गाएको थिएँ। अनि हाम्रो टङ्कजीको चाहिँ अलिकति त्यसमा अझ धेरै छन् गर्न मिल्ने कुराहरू, अनि त्यो भिडियोको म अलिकति चर्चा गरेर त्यस पछाडि हाम्रो सब्सक्रिप्सन मोडल लगायत अनि यो मूलधार भर्सेस वैकल्पिकमा म दोस्रो राउन्डमा फेरि एकचोटि आउँछु। अब मैले सर्वज्ञानी त भनिहालेँ, अब यो कहिलेकाहीँ मलाई आफैलाई पनि डर लाग्छ यति धेरै विषयमा लेख्ने बोल्ने गर्दाखेरि कतै चाहिँ त्यस्तै त्यस्तै जङ्क के अरे जङ्क लेखक अथवा जङ्क विचारक भइन्छ कि भन्ने जस्तो डर लाग्छ। कहिलेकाहीँ अरूले पनि मलाई त्यो आरोप लगाउँछन् होला, त्यो मैले स्वीकार्नु पनि पर्छ, किनभने मैले जति विषयमा म लेख्छु टिप्पणी गर्छु त्यो सबैमा मेरो विज्ञता भएको दाबी गर्न सक्दिनँ नि त। अनि त्यसो हुँदाखेरि यो अलिकति मान्छेले हेर्ने सुन्ने पढ्ने गरे पछाडि म बोलेपछि त सबै कुरा हुने रहेछ क्यारे, ओहो म त खत्रै भन्ने चाहिँ एक किसिमको अहङ्कार आउँछ जोमा पनि। अनि त्यो चाहिँ त्यसको अलिकति चाहिँ एउटा दोषी म पनि हुन सक्छु होइन। त्यो प्रष्टीकरणसहित चाहिँ टङ्कजीकोमा चाहिँ म के भनौँ, उहाँको त्यो हेरे पछाडि उहाँको 6-7वटा भिडियो हेरेँ मैले। अनि उहाँको आफ्नो बायोग्राफिकल एउटा भिडियो रहेछ उहाँले माथि राख्नु भएको, उहाँ चाहिँ अमेरिकातिर बस्नुहुँदो रहेछ। अनि त्यस पछाडि त्यो पनि हेरेँ। अनि तर त्यो भिडियोको त्यो कन्टेन्टभित्र के भन्नुभयो भन्दा पनि सबैभन्दा ठुलो चाहिँ उहाँको बारेमा बताउने कुरा कि एउटा त्यसको थम्बनेल छ है। थम्बनेलमा के अरे एकजना प्रकाशक, एकजना सम्पादक, एउटा रवि लामिछाने अनि एउटा उहाँको आफ्नै फोटो छ क्यारे, त्यो राखेको छ। अनि त्यसमा चाहिँ हाम्रो अमित ढकालको पनि फोटो छ सेतोपाटीको। अनि तर भित्र चर्चा हुने बेलामा चाहिँ जम्मा जम्मी यो कैलाश सिरोहियाको त्यो कहिले उयो जमानाको छोराको भएको भनिएको कार दुर्घटना, अनि त्यस पछाडि नेपाल रिपब्लिक मिडियाको आइपिओको बेलामा उसले सार्वजनिक गरेको हिसाब, त्यो त्यतिको मात्रै छ चर्चा मोटामोटी त्यो ऊभरि। अनि तर थम्बनेलमा चाहिँ माफिया कसरी भयो भन्ने चाहिँ त्यो माफिया शब्दले के अर्थ लगाउँछ भन्ने पनि छैन, सेतोपाटीभित्र त्यहाँनिर काहीँ पनि आउँदैन, तर उसको पनि राखेको छ। अनि त्यस पछाडि तर पुरा त्यो ऊ चाहिँ जुन यो लहर हाम्रो रविजीले जसरी डिस्क्रेडिट गर्न खोज्नु भएको थियो एकचोटि मिडियालाई, त्यही लाइनमा उहाँले पुरा त्यसरी कुरा गर्नुभएको छ। अनि त्यो भनेको एकदमै क्लासिकल क्लिक बेट भन्छ नि, मान्छेले जे लेख्यो भने जे थम्बनेल राख्यो भने क्लिक गर्छन् होला त्यही राख्ने भनेको जस्तो त्यो चाहिँ डिसअनेस्टी बेसिक लेभलको देखिन्छ उहाँको पहिलो कुरा है। दोस्रो चाहिँ मैले एक दिन यो फ्यालेसिज अफ लजिकमा हेस्टी जेनरलाइजेसनको कुरा गरेको थिएँ नि, अनि हो त्यो जस्तै दुईवटा मिडिया हाउसको चाहिँ सीमित कुरा, एउटा समाचारको कुरा लिएर अनि सारा मिडियाहरू चाहिँ खतम भए, अब चाहिँ हाम्रो जस्तो च्यानल हेर्न आउनुहोस् भन्ने किसिमले उहाँले बनाउनु भएको छ। बाँकी डिटेल चाहिँ तपाईँहरूले अब यति भनेपछि पहिला नहेर्नु भएको साथीहरूले हेर्नुहुन्छ जस्तो मलाई लाग्छ। अनि त्यसो हुँदाखेरि हेर्दाखेरि राम्रै हुन्छ उहाँहरूको एङ्गलबाट कसरी आउँदो रहेछ भनेर हेर्नको लागि। यो सबै कुरा चाहिँ मैले किन भन्दैछु भने यो के अरे नेपालमा मात्रै चलेको डिबेट होइन के, भारतमा त कतिसम्म भयो भने यसमा अलिकति भारतको पनि नेपालको लागि उपयोगी हुनसक्छ। भारतमा अब अहिले त्यहाँ बीजेपीले शासन गरेको 10 वर्ष हुन थालिसक्यो। अनि त्यसले अब उसलाई मैले एक दिन भनिहालेको थिएँ, यो पत्र पत्रिकादेखि अनलाइनदेखि युट्युब च्यानलसम्ममा, टेलिभिजन त भइहाल्यो, त्यो सबैमा अब औँलामा एउटा हातको औँलामा गन्न मिल्ने मात्रै स्वतन्त्र मिडियाहरू बाँकी छन्।
खास गरी जुन त्यो गोदी मिडिया भन्छ, भारतको टेलिभिजन मिडियालाई चाहिँ यति खतम ध्वस्तै पारेर छोड्यो अहिलेको सत्ता संस्थापनले, आक्रमण गरेर होइन कि कोअप्ट गरेर पैसा खुवाएर अनि त्यस पछाडि आफ्नो चाहिँ उयो गोठालो जस्तो बनाएर खतम पारिसक्यो। त्यो हुँदा हुँदै चाहिँ कस्तो अवस्थामा पुगे तिनीहरू भने के अरे अब अर्नब गोस्वामी आरएसएस को को नविका कुमार को कोलाई लिएर बोकेर हिँडे तिनीहरूले जति गर्नु गरे, तर के भयो भने तिनीहरूको क्रेडिबिलिटी त लगभग जिरो पुगेको छ नि त आम मान्छेमा त, जिरै त नभनौँ तर धेरै घट्यो जस गोदी मिडिया गोदीमा, खास गरी किसान आन्दोलनताका। अनि तिनीहरू यति धेरै डिस्क्रेडिट भइसके कि अहिले आएर चाहिँ त्यो प्रोपागान्डाको लागि भारतको बीजेपीको नेताहरू, सरकारको मन्त्रीहरू चाहिँ पोडकास्टरहरूमा भर पर्नु पर्यो के। एउटा चाहिँ the Ranveer so भन्ने छ, त्यसमा चाहिँ लगालग त्यहाँको बीजेपीको थुप्रै नेताहरू पछिल्लो समय 1.5-2 महिना अगाडिको कुरा सुनियोजित रूपमा जस्तो एक पछाडि अर्को त्यसरी आएका थिए है। त्यसले चाहिँ एउटा के देखिन्छ भने उनीहरूले पहिला त्यो मिडियाको चाहिँ संरचनालाई पहिला आफै ध्वस्त पारे आफ्नै स्वार्थको लागि है। अनि तर त्यसको विश्वसनीयता यति कम भयो कि पहिला उनीहरूले त्यो आफ्नो प्रोपागान्डाको लागि जुन टेलिभिजन च्यानलहरू प्रयोग गर्थे त्यसको सट्टा एकजना चाहिँ युट्युब चलाएर बस्ने पोडकास्टरकोमा भर पर्न थाल्यो है। अब यति भनिसकेपछि चाहिँ के एउटा के लाग्न सक्छ भने मिडियम एउटा गयो एउटा आयो, के नै फरक परेर सुन्ने मान्छेलाई के फरक पर्छ? जस्तो भारतको आम मान्छेलाई त्यही कुरा त्यो मान्छेको टेलिभिजनमा आओस्, अनलाइनमा आओस्, युट्युबमा आओस्, के नै फरक पर्छ, अब फेसबुकमा आओस्, आखिर चाहिँ यो के अरे उसको सूचना र आम मान्छेको ठाउँबाट हेर्दाखेरि के अरे यो जुनसुकै माध्यमबाट सूचना आए पनि के हुन्छ भन्ने एउटा प्रश्न उठ्न सक्छ। यो चाहिँ नेपालमा पनि धेरै मान्छेले गर्दै आएको, संसारभरि मान्छेले सोध्दै आएको प्रश्न हो। त्यसमा भारतको एक्सपिरियन्स चाहिँ के भन्छ भने भारतको टेलिभिजन च्यानलका प्रस्तोताहरूले जुन त्यो के अरे दासवत व्यवहार गरेका हुन् नरेन्द्र मोदी र उनका मन्त्रीहरूसित, उनलाई अन्तर्वार्तामा बोलाएर चाहिँ होइन र ढोक गरौँला जस्तो पुरा चाहिँ के अरे परमेश्वरमा लीन हुने भने जस्तो जुन दासवत व्यवहार देखाएका हुन्, त्यो रणवीर भन्ने समय पुग्दाखेरि पनि त्योभन्दा अवस्था बदलिएन के, नबदलिनु स्वाभाविकै हो। किनभने इन्डियामा ठुल्ठुलो मिडिया च्यानल चलाएर बसेका, लामो लिगेसी भएका, 10 वर्ष 15 वर्षदेखि च्यानल चलाएका, अनि त्यस पछाडि अब नोमिनल्ली भन्नुपर्दा मार्केटबाट विज्ञापन लिएर चल्नेहरूले त प्रश्न सोध्न सकेनन्, उनीहरूलाई जवाफदेही बनाउन सकेनन् भने एउटा युट्युब च्यानल खोलेर बसेको अनि त्यस पछाडि अब त्यसमा चर्चा प्रसिद्धि क्लिक भयो भने त्यसैले जीविका चलाउने एकजना मान्छेले अप्ठ्यारो प्रश्न किन सोध्छ भन्नु न? एउटालाई अप्ठ्यारो प्रश्न सोद्धा बित्तिकै त कि उतिखेर छोडेर हिँडिदिन्छ, अरू मान्छे आउँदैनन्। उसको बिजनेस मोडेल नै त्यो जयशङ्कर जस्ता मान्छे आएर पुरा चर्को चर्को स्वरमा उनीहरूको स्तुति नै गरेर अनि के अरे उसको बीजेपीको IT सेलले प्रमोट गरिदिने खालको त्यो हेगियोग्राफी भन्छ नि अङ्ग्रेजीमा, त्यस्तै जस्तो उसलाई प्रशंसाको पुलै बाँध्दाखेरि उसको चाहिँ आफ्नो प्रगति हुन्छ। अनि त्यस पछाडि त इम्प्लिसिट डिल नै यो हो कि उसले अप्ठ्यारो प्रश्न नसोध्ने, उनीहरू आएर उसलाई प्रसिद्धि दिने, उनीहरू आउँदा बित्तिकै उसको अडियन्स बढ्ने भयो। अनि त्यस पछाडि उसले अप्ठ्यारो प्रश्न नसोधिने, त्यो हो नि त इम्प्लिसिट डिल। अनि हो त्यसो हुँदाखेरि मैले यो नेपालको पनि मैले देखेको, मैले घुमाइफिराइ कुरो कहाँ ल्याउँदैछु भने त्यो प्रोजेक्ट कुराको पनि अनि त्यस पछाडि यो उसको पनि, यो हाम्रो टेकटङ्कको पनि, त्यो दुइटै भिडियोको जुन मर्म हो नि, अब यो के अरे मूलधारको मिडियाले काम गरेनन्, अब हामी युट्युबर पोडकास्टरहरूतिर लागौँ भन्नेमा अब पोडकास्टकै कुरा गरौँ। यो मैले एक दिन अलिकति नाम लिएर केही पोडकास्टरहरू नेपालमा चलेका छन् भनेर भनेको थिएँ, त्यसमा थप अलिकति आज चर्चा गरौँ है। त्यो भनेको कस्तो भने जस्तो तपाईँहरूलाई दुईटाको त चर्चा, एउटाको मैले आर्टिकल नै लेखेँ ऊ जमानामा के अरे हाम्रो युवराज सङ्ग्रौलाजीले एमसिसीको बारेमा के भन्नुभयो, सुशान्त प्रधान पोडकास्ट भन्ने हो, त्यहाँ फेरि उहाँ रिपिट भएर पनि आउनुभयो यो वर्ष होइन, के भन्नुभयो भनेर चाहिँ मैले त्यतिखेर उदाहरण दिएको थिएँ नि। जस्तो कि एमसिसीको प्रसारण लाइन चाहिँ मुख्यतः पूर्व पश्चिम हो भन्ने सुशान्त प्रधान भन्ने मान्छेलाई पनि थाहा छैन, उसले त्यति पनि होमवर्क गरेको छैन। सङ्ग्रौलाजी आएर यो उत्तर दक्षिण के अरे उत्तरको बिजुली दक्षिणतिर खनाउने चाहिँ योजना हो, नेपालको अरू क्षेत्रको विद्युतीकरण रोकेर सबै उता बेच्ने हो भनेर भन्नुहुन्छ। उसले ओहो हो कस्तो महान कुरा सुने भनेर चाहिँ टाउको हल्लाएर बस्छ होइन। अनि बिजुली भनेको त के अरे ओह्रालो उकालोसित मतलब छैन, इन्डियाबाट यता के अरे उता पनि लैजान मिल्छ, उताबाट यता पनि ल्याउन मिल्छ हिउँदमा भन्ने त्यति पनि उसलाई चाहिँ अक्कल छैन, अड्कल छैन, थाहा भयो भने भएको कि नभएको होइन। सायद चाहिँ अब बिजुली पनि उधै बग्छ पानी बगेपछि भन्ने जस्तो लागेको पनि हुनसक्छ। अनि त्यसो ऊ पुरा रणभुल्ल छ कि युवराज सङ्ग्रौलाको कुरा, बा म यस्तो महान ब्रह्मज्ञान सुनिरहेको छु जस्तो लाएर उसले जे जे अन्टसन्ट भन्छन् अनि सबै कुरा सुनेको चाहिँ काहीँ एउटा पनि चाहिँ क्रस क्वेसन गर्नु, त्यो ब्याकग्राउन्डको उ गर्नु छैन। त्यस्तै अर्को मैले एकचोटि उदाहरण दिएको थिएँ, हाम्रो दीपक गेवालीजी आएर अरुण तेस्रोको बारेमा हो क्यारे, उहाँले पुरा यस्तो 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 कारणले हामीले नेपालको उद्धारै गऱ्यौँ अरुण तेस्रोलाई रोकेर भनेर ठोकिदिनु भयो। किन भन्दाखेरि चाहिँ एकदम खर्चिलो थियो रे, एकदम खर्चिलो थियो, कहाँ कहाँ कति इस्टिमेट गरेको, कुन देशमा कति इस्टिमेट गरेको, त्योभन्दा यति धेरै गुणा अनि बन्न लाग्यो है। अनि त्यो खर्चिलो भएको ठाउँमा पैसा खेर जाने कसको थियो भने दाताहरूको थियो। यदि उहाँले भनेकै कुरा साँचो हो भने, जब त्यो कुरा साँचो होइन भनेर त्यतिखेर हामीले क्लब हाउसमा राम्रै चर्चा गरेका थियौँ, परशुराम सर त्यतिखेर आउनुभएको थियो। ग्लोबल बिडिङ हुन्छ अनि त्यो टेन्डरको प्रक्रिया ट्रान्सपरेन्टली हुन्छ, अनि त्यो हुँदाखेरि त्यो खर्चको चाहिँ मुद्दा छैन भन्ने चाहिँ एक त त्यो मुद्दै फर्जी। अनि त्यसमाथि चाहिँ उहाँले ल यस्तो यस्तो हामीले यति भ्रष्टाचार हुनबाट बचायौँ भन्दाखेरि तपाईँले उसको के अरे जापानको, अमेरिकाको, क्यानाडाको पैसा बचाइदिनु भयो, अनि तर यता कति कति करोड डलरको त्यहाँ हिसाब उहाँले गर्नुहुन्छ। अनि हाम्रो नेपाल चाहिँ एक दशकभन्दा लामो समयसम्म लोड सेडिङ पर्दा यति चाहिँ के अरे हाम्रो जुन आर्थिक क्षति भयो त्यो कसले हेर्छ भन्ने प्रश्न सोध्ने अक्कल भइदिएको भए त त्यो त अर्कैतिर जान्थ्यो नि त त्यो इन्टरभ्यू। तर 1 घन्टा, 1.5 घन्टा, 2 घन्टा, 3 घन्टा मान्छे बोलाएर चाहिँ पुरा हुने नहुने सबै कुरा सुनेर रणभुल्ल पर्ने जुन मोडेल छ नि हो, त्यहाँनिर चाहिँ हाम्रो टेकटङ्कको पनि तर्कमा मलाई दम नभएको किन लागेको अथवा उहाँले मिसलिड गरेको जस्तो किन लागेको भने अब मिडियाको समस्या त छन्, उहाँले भनेका जस्तै समस्याहरू पनि होलान्, अरू पनि होलान्, त्यो प्रोजेक्ट कुराले भनेका जस्ता पनि समस्या होलान्। अनि तर त्यसको विकल्प साँच्चै हो त युट्युबमा त्यस्तो भिडियो पोडकास्ट चाहिँ जसले चाहिँ जे भन्न मन लाग्छ त्यही भन्न दिने, क्रस क्वेसन गर्ने, आफ्नै एक्सपर्टिज नै नहुने गर्दै नगर्ने, अनि त्यस पछाडि एक किसिमको झन् त्यो त झन् शुद्ध प्रोपागान्डा भयो नि त, कुनै पनि मान्छेलाई बोलाएर एकतर्फी चाहिँ जे बोले पनि छुट दिने त। जहाँसम्म सस्टेनेबिलिटीको कुरा छ त्यो चाहिँ म फेरि तपाईँहरूलाई नेपाली कमेन्टको भिडियोमातिर लैजान्छु। उनी त्यो भनेको राम्रै इस्टाब्लिस भएको च्यानलहरूमध्ये पर्छ है नेपालमा चाहिँ। यो अलि धेरै अन्टसन्ट भन्दा पनि अलि राम्रो विषयमा इनडेप्थ कुराकानी गर्नेहरूमध्ये मैले पहिला पनि नाम लिएको छु, in-depth story, the Nepali comment, यो प्रोजेक्ट कुरा पनि एउटा उसले पनि सिरियसै कुरा गर्छ। मैले उसको त्यो मिडियाको एउटा मिडिया सम्बन्धी एउटा एपिसोडलाई क्रिटिसाइज गरेँ, तर ओभरअल उसका निकै राम्रा सामग्रीहरू छन् भनेर भनेको थिएँ। अब यिनीहरूको इकोसिस्टम कसरी चल्छ अथवा सस्टेनेबिलिटीको फेरि दिगोपनको कुरा त त्यहाँ पनि आउँछ नि त। त्यसमा द नेपाली कमेन्टले एउटा हिसाब देखाउँछ कि उनीहरूले आम्दानी कति आउँछ युट्युबबाट भनेर। त्यसमा चाहिँ अब यहाँनिरबाट हामी सेतोपाटीको सब्सक्रिप्सन ठ्याक्कै जम्प गर्छौँ है, यो सबै कुरा इन्टर रिलेटेड छ, तपाईँले धेरै बहकियो नभन्नु होला होइन। उसले निकालेको हिसाबअनुसार हाम्रो टिममा कति 5 जना छौँ, अनि मोनिटाइज गरे यता यति कम आम्दानी भयो, अनि त्यसको चाहिँ महिनावारी हिसाब गर्दाखेरि चाहिँ एकजना बराबर 10,000को आम्दानी हुन्छ भनेर उसले भनेको थियो है। त्यो एउटा राम्रै रिप्रेजेन्टेटिभ जस्तो मलाई लाग्छ के, किनभने कि चाहिँ त्यो भाग्य नेउपाने भन्ने एकजना थियो पहिलाको कुख्यात युट्युबर, उसले जस्तो जहाँ जे पनि बोल्ने, जे पनि देखाउने, जेको पनि भिडियो बनाइहाल्ने गर्नु पऱ्यो, त्यो गर्नेहरूले कमाएका होला नि एक दुईवटा अर्कै कुरा छ। तर यो चाहिँ विषय मुद्दालाई लिएर अलि सिरियस यो पत्रकारिता उहाँहरूले यो निस्को भए पनि जुन जर्नलिजम अभ्यास गरिराखेका केही च्यानलहरू छन् उनीहरूको अवस्था भनेको त अनि गाह्रो त गाह्रै छ नि त। 10,000 महिना प्रति व्यक्ति भनेको त अलि गाह्रै हो नि। एक त त्यतिमै सीमित नहोला, आफ्नो कुरा आफ्नो ठाउँमा छ, भोलि पर्सि बढ्दै जाला आफ्नो ठाउँमा छ, तर पनि एउटा भायबल मोडेल त्यो हो भनेर अनि त्यो यसको भायबिलिटीको कुरा भयो है। म तपाईँहरूलाई अब टङ्क दाहालतिर लैजान्छु। उहाँ चाहिँ आफू म संसारको उत्कृष्ट कम्पनी के अरे माइक्रोसफ्टमा काम गर्छु भनेर भन्नुहुन्छ, उहाँ त्यहाँ काम पनि गर्नुहुन्छ, ठिक छ, त्यो राम्रो, उहाँको लागि राम्रो कुरा। तर हामीले सञ्चार माध्यममा जति कुरा आउन पर्ने हुन्, जति कुराहरू तपाईँ हामीले सुन्नुपर्ने, सूचनाको प्रवाह हुनुपर्ने, जति मान्छेले अब उहाँले जस्तो पत्रकारिता गर्नुपर्ने, त्यो सबै मान्छे माइक्रोसफ्टमा गएर जागिर खाएर अनि त्यस पछाडि अनि फुर्सद निकालेर अनि पत्रकारिता गरेर अनि यता त धानिँदैन नि त।
तर उहाँको कुरा सुन्दा चाहिँ त्यो धानी नै हो कि जस्तो इम्प्रेसन पर्छ कि उहाँले जसरी डिस्क्रेडिट गर्न खोज्नुहुन्छ। अनि त्यसो हुँदाखेरि यी सबै मुद्दाहरू छन् पत्रकारितामा। अनि त्यो हुँदाखेरि चाहिँ अब खास गरिकन नेपालमा अब एक त प्रिन्ट अहिले सबैभन्दा ठुलो अनगोइङ क्राइसिस भनेको हाम्रो यो संसारभरि देखिएको, अब नेपालमा अहिले आइपुगेको, संसारमा 4-5 वर्ष पहिला आइपुगेको, धेरै पहिला पनि होइन, त्यो भनेको प्रिन्टमा आउने पत्रिकाहरूको सङ्कट हो होइन। नेपालकै कुरा गर्दाखेरि हिमालको चाहिँ प्रिन्ट भर्सन केही महिना अगाडि बन्द भयो। अनि त्यस पछाडि अब कान्तिपुरले पनि इनोभेट गरेर अब त्यो प्रिन्ट र अनलाइनलाई इन्टिग्रेट गरेर चल्ने प्रयास गरिराखेको छ। अनि आफैमा यो प्रिन्ट पत्रिकाको आकारहरू चाहिँ घट्दै घट्दै गइरहेको छ। अनि यो माहौलमा त्यस पछाडि यो माहौलमा र खास गरिकन यो विज्ञापन बजारको एकदमै ठुलो हिस्सा युट्युब र युट्युब जस्तो च्यानल, युट्युब त गुगलको पार्ट भइहाल्यो, गुगल र फेसबुक जस्तो चाहिँ सोसल साइटहरूले लैजाँदाखेरि अनि बाँकी मिडियाले चाहिँ कसरी रिसोर्स जुटाउने भन्ने अनेक एक्सपेरिमेन्टहरूमध्ये त्यो सेतोपाटीको त्यो एउटा एक्सपेरिमेन्ट हो होइन। अनि त्यो पहिलो रेस्पोन्स हेर्दाखेरि त्यो राम्रै सफल हुन्छ जस्तो देखिएको छ चहल पहल हेर्दाखेरि। अनि तर त्यसको लागि फेरि मिडियाले आफूले गर्नुपर्ने काम चाहिँ एकदमै प्रशस्त छन्, त्यो म पनि स्वीकार्छु फेरि। अनि त्यो कमजोर पाटोलाई सुधार गर्नेदेखि लिएर अनि त्यस पछाडि थुप्रै कुराहरू सुधार गर्नुपर्ने छन्। तर लङ रनमा चाहिँ सस्टेनेबल मोडल भनेको मेरो विचारमा कुनै न कुनै रूपमा आफूले कन्ज्युम गर्ने मिडियाको लागि तिर्ने चाहिँ त्यसको विकल्प छैन जस्तो लाग्छ। मैले अस्ति भर्खर तपाईँलाई भने इकोनोमिस्ट भन्ने के अरे उसले इन्स्टिट्युसनले एकदम राम्रो राम्रो पोडकास्टहरू पहिला बनायो, अनि अस्ति अक्टोबर महिनादेखि चाहिँ त्यसलाई पेवालको पछाडि धकेलिदियो। अब म जस्तो गरिबहरू, गरिब देशको गरिब मान्छेहरूले पनि अब त्यो डलर तिर्न बाध्य भयो। $19.5 तिरेर मैले सुरु गरिसकेँ। अनि त्यसो त यस्तै हो, अब भोलि पर्सिको बाटो चाहिँ यही जस्तो देखिन्छ। अनि त्यसो हुँदा त्यसले राम्रो गरोस्, अनि त्यसले चाहिँ त्यसलाई सस्टेनेबल मात्रै होइन कि सेतोपाटी जस्तो मिडियाले गर्ने पत्रकारितालाई चाहिँ अझ धेरै बलियो समृद्ध बनाओस् भन्ने चाहिँ कामना गरौँ। र म आज युट्युबको टुक्रा टुक्रा परेको सेवा चाहिँ म आज यहीँनिर टुङ्गाएँ। अलिकति प्राविधिक समस्या आएको थियो, हामी ट्विटरमा कुरा जारी राख्छौँ। धन्यवाद।